दाइ, यो के गरेको? हेलो दाइ।
हजुर।
यो के गरेको र?
यो भाइ यहाँभित्र कोदो, थाहा कोदो भन्ने? हजुर, कोदो यहाँ छ। यहाँभित्र कोदोलाई एकदम बफाइराखौँ के, यहाँ माथि पानी छ, पानी तातिरहेको छ। यो चाहिँ कोदो पानी बनाएको क्या, तिन पानी हो, रक्सी।
रक्सी।
यहाँबाट सरर तात्नु, पाइपबाट सरर निस्किन्छ। यहाँ अहिले बनिरहेको कि त्यहाँ कोदोको तिन पानी।
रक्सी।
तिन पानी भनेको रक्सी होइन? मामा नमस्ते, म रक्सी पारेको मामा, तिहारमा व्यापार गरौँ न यसो, त्यही भएर। यो चाहिँ बस्नु त्यही बस्नु, त्यही भएर। अनि यो चाहिँ के भन्दाखेरि भाइ, तिन पानी कोदाको खाएपछि लाग्छ, लागेपछि कसको बाउको के लाग्छ होइन। यो चाहिँ स्पेसल्ली कसको लागि भन्दाखेरि तिहारमा दिदी बहिनीले दाजुभाइलाई दिने कि झोल, दाजुभाइले यस्तो मासु केसँग खाउँ भनेर लगिदिन्छ। एकदम फेरि होममेड हो यो, इम्पोर्ट गरे होइन, होइन बाहिरबाट कहीँबाट, नेपालमै बनेको होममेड, घरै बनेको, एकदम घरै खाने घरै सुत्ने।
कस्तो हुन्छ होला अनुभव?
चाख्ने दिन्छु नि त्यहाँ, चाख्ने हो?
होइन भयो।
नचाख्ने, कस्तो मिठो हुन्छ क्या। अब एकदम भेजिटेरियन हुनुहुन्छ भने उहाँले नि खानुहुन्छ, नन भेजले खानुहुन्छ, प्योर भेजिटेरियन नुनसँग खाने, टक्क नुनसँग खाने। अब नन भेज हुनुहुन्छ भने फेरि chicken, pork, mutton, buff standard maintain हान्ने न, नभए त भैँसीको मासुसँग खाइदिन्छ, खसीकोसँग, बोकाकोसँग होइन, कुखुराकोसँग, पाडाकोसँग, के भन्यो भने बङ्गुरसँग, जेसँग खाने त खानु पऱ्यो। नेपालमा बनेको। बाबा घरै नै छ आमा? सो यहाँ व्यापार गर्न आएको क्या, तिहारको व्यापार। त्यही भएर यो चाहिँ एकदम प्योर छ, खाँदाखेरि केही हुँदैन। तिन पानी एक गिलास एक गद्दी, जति मन लाग्छ खानुहोस्, तर आगो चाहिँ बालिराख्नुपर्छ अरे।
यो दाइ, यो के हो तातो पानीको?
यो पानी तताएको कि एकदम बाफ फिन्छ, यो जति तात्छ जति यहाँ बाहिर बाफ उडेको नि त्यस्तै बाफ यहाँबाट निस्किन्छ। त्यो चाहिँ बाफ फेर त्यो बाफिएको पानी फेरि तप तप त्यहाँ पाइपबाट चुहेर यो जर्किनमा भरिन्छ। जर्किन फेरि विदेशबाट इम्पोर्ट गरेको हो, विदेशी जर्किन हो, नेपाली रक्सी। लेबल चाहिँ छैन, लेबल किन्न अलि महँगो पर्दो रहेछ। हामी चाहिँ यो प्रिन्ट हान्ने ठाउँमा गएको, प्रिन्ट हान्ने दाइहरूले एकदम महँगो भन्नुभयो लेबललाई, स्टिकर टाँस्नु नै महँगो परेपछि त अब हामीले व्यापार गरेको अर्थै रहेन।
हजुरले चाख्नु भयो कि नै?
मैले त भाइ के गर्ने, चाखेर नै चाखेरै बेच्नुपर्छ, नुन लगाएर चेक गर्नुपर्छ, कहिले चिनी बढी हुन्छ, कहिले केही हुन्न। यस्तै छ दुखिया जिन्दगी छ। हेर्नुहोस्, दुनियाँले अनलाइनबाट पैसा कमाउँछ, हाम्रो अनलाइनले बिक्दैन। अनलाइन बेच्ने सरकारले ब्यान्ड हान्दैन। आगो निप्छ, गर्मी हुन्छ, पसिना पसिना। एउटा ढुङ्ग्रो छैन, यसरी ढुङ्ग्रोले चाहिँ फुकिराखेको छु आगो, पाइपले बनाएको ढुङ्ग्रो यो, जसरी फुकिन आउँछ। चाहिए बार सम्पर्क गर्नुहोला, सम्पर्कको लागि फलो गर्नुहोस्, फलो हुन्छ र सब्सक्राइब गर्दा पनि हुन्छ। डिस्क्रिप्सनमा लिङ्क दिएछु, कमेन्टमा चाहियो भने म घरै पठाइदिन्छु हजुरलाई टक्क है। ल गाइज, लाइक गरिदिनुहोस्। हाम्रो यो भिडियो बनाउनलाई एकदम धेरै मिहिनेत गरेका छौँ। तपाईँलाई लाइक कमेन्ट गर्न एकदम मिहिनेत गर्नु पर्दैन, टक्क हान्दै पुग्छ, घर बसेर उपरपट्टि लाएर बसेर हान्ने हो, दुःख हुँदैन हजुरलाई, हामीलाई दुःख छ नि, गरिदिनुहोस् न प्लिज यार है।